नमस्कार, म लक्ष्मी तिवारी नेपाली विषयको कक्षामा यहाँहरूलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 4 को पाठ 17 अन्तर्गत रहेर पुर्ण भूत र पुर्ण वर्तमानको सन्दर्भमा चर्चा गर्नेछौँ। अब भने आजको पाठतर्फ लागौँ। आजको कक्षामा हामी पुर्ण भूत र पुर्ण वर्तमान कालको सन्दर्भमा चर्चा गर्नेछौँ र सबैभन्दा पहिले पुर्ण भूत र पुर्ण वर्तमान कालको सन्दर्भमा हामीले गीत गाउनेछौँ र प्रष्ट हुनेछौँ। त्यसैगरी गीतका आधारमा हामी उदाहरणमा प्रवेश गरेर प्रष्ट हुनेछौँ र केही किताबका अभ्यासहरूको सन्दर्भमा पनि हामी प्रष्ट हुनेछौँ। पुर्ण भूत र पुर्ण वर्तमान के रहेछ भन्ने सन्दर्भमा आज हामी के गर्नेछौँ त छलफल गर्नेछौँ। सबैभन्दा पहिले हामी गीत गाउँ है त। मैले गीत गाउँछु, तपाईहरुले पनि मसँगै गाउने अभ्यास गर्न सक्नुहुनेछ है यहाँ हेरेर। सबैभन्दा पहिले पुर्ण वर्तमान कालको हेर्नुहोस्। मैले पहिला तपाईहरुलाई गीत गाएर सुनाउँछु, त्यसपछि मैले गीतको आधारमा उदाहरण र परिभाषा पनि प्रष्ट पार्नेछु। तपाईहरुले ध्यानपूर्वक यो गीतलाई हेर्नुहोस्, गाएको सुन्नुहोस् र सँगसँगै गाउने अभ्यास पनि गर्नुहोस् है। पुर्ण वर्तमान। खाएका छौँ हामीले दाल र भात, हामीले दाल र भात, पाएका छौँ आमाको न्यानो साथ, पुर्ण वर्तमान कालैमा लेखेका छौँ मिलेर कविता अहिलेको सालैमा। हामीले दाल र भात, हामीले दाल र भात, पाएका छौँ आमाको न्यानो साथ, पुर्ण वर्तमान कालैमा लेखेका छौँ मिलेर कविता अहिलेको सालैमा। लेखेका छौँ मिलेर कविता अहिलेको सालैमा। सबैजनाले यहाँ हेर्नुहोस् है। मैले पहिला यो गीतबाट तपाईहरुलाई उदाहरण बुझाउँछु। यहाँ हेर्नुहोस्, एउटा खाएका छौँ भन्ने क्रियापद छ, त्यसैगरी पाएका छौँ भन्ने क्रियापद छ, त्यसैगरी लेखेका छौँ भन्ने कविता छ हो। त्यसैगरी अरू पनि हुन्छन् यहाँ, जस्तै भनेकी, अर्को हुन्छ भनेको छ, त्यसैगरी अर्को हुन्छ पुर्ण वर्तमान कालकै भनेका छन्, त्यसैगरी अर्को छ भनेको छस्, अर्को हुन्छ भनेकी छे, त्यसैगरी अर्को छ भन्नुभएको छ, त्यसैगरी अर्को छ लेखेको छ। यहाँ हेर्नुहोस्, यो गीतमा छ खाएका छौँ, पाएका छौँ, लेखेका छौँ हो। तर यो त क्रियापद भयो। क्रियापद भनेको के हो थाहा छ? जस्तै रामले खाएको छ। अब यो चाहिँ क्रियापद हो। कुन त खाएको छ क्रियापद हो। क्रियापदले कामलाई पनि बुझाउँछ, मान्छेले गरेको कामलाई पनि क्रियापद भनेर अथवा वाक्यलाई टुङ्ग्याउन आउने समय के गरेको छ त भन्दा खाएको छ, त्यहाँ कामलाई पनि बुझाउँछ। त्यसैले हामीले अब क्रियापदमा एको छ, एकी छे, एका छन्, एको छ, एको छ, एकी छु, छस्, भनेकी छे भन्नुभएको छ। एका एकी एको प्लस छको रूप आउँछ। केमा त वर्तमान कालमा के आउँछ अरे? एका एकी एकोमा के आउँछ त? छ आउँछ। भनेका छन्, भनेकी छे, भनेको छ भनेर एका एको एकीमा छको रूप आएको हुन्छ। र पुर्ण वर्तमान कालमा विशेष गरी अहिलेको सालमा अर्थात् वर्तमान समयमा, आजको समयमा, भर्खरको समयमा भएको कामलाई बुझाइन्छ। अब पुर्ण वर्तमान कालको अलिकति परिभाषा हेर्नुहोस् यहाँ।
अहिलेको समयमा काम पुरा भएको भन्ने बुझाउने क्रियापदलाई अर्थात् शब्दलाई के भनिँदो रहेछ त? पूर्ण वर्तमानकाल भनिँदो रहेछ। अब हामी पूर्ण भूततर्फ जाउँ। यहाँ हेर्नुहोस्, यहाँ पूर्ण भूतकालको गीत छ। तपाईहरुले फेरि पनि यो गीतलाई राम्रोसँग हेरेर मसँगै गाउने अभ्यास गर्नुहोस् है। पूर्ण भूतकाल। लेखेका थियौं कथा र कविता, कथा र कविता, नलेख्नेलाई भयो है रमिता, पूर्ण भूतकालैमा गएका थियौं मिलेर वनभोज बितेको सालैमा। कथा र कविता, कथा र कविता, नलेख्नेलाई भयो है रमिता, पूर्ण भूतकालैमा गएका थियौं मिलेर वनभोज बितेको सालैमा। गएका थियौं मिलेर वनभोज बितेको सालैमा। पूर्ण भूतकाल। यहाँ उदाहरण हेर्नुहोस्, के छ त उदाहरणमा? एउटा लेखेका थियौं छ, अर्को छ गएका थियौं छ। लेखेका थियौं, गएका थियौं छ। त्यसै गरी यहाँका अन्य उदाहरणहरू पनि हेर्नुहोस्, त्यस्तै मिल्ने पढेको थियो, त्यसै गरी गएका थिए, त्यसै गरी हेरेका थियौं, अर्को छ गाउनु भएको थियो, अर्को छ नाचेकी थिए, त्यसै गरी अर्को छ बसेका थियौ। यहाँ हेर्नु, सबैमा एका, एको, एकी र थियोको रूप आएको छ। के छ त सबैमा? यहाँ के छ? एका छ। त्यसै गरी अर्को यसमा के छ? एकी। त्यसै गरी यहाँ के छ? पढ प्लस एको छ। के छ त? एको। अनि सबैमा के छ? थियौं, थियौ, थिए, थियो, थियो, थिई लागेको छ। के हुने रहेछ त? एका, एको, एकीमा थियो, थिए, थियौं छ। अनि विशेष गरी पूर्ण भूतकालमा बितेको सालमा भएको कामलाई बुझाइन्छ। कहिले भएको कामलाई बुझाइने रहेछ त? बितेको सालमा भएको कामलाई बुझाइने रहेछ। अब यी उदाहरणहरू भए, यसका आधारमा हामी परिभाषातिर पनि जाउँ। बितेको सालमा काम पुरा भएको भन्ने बुझाउने शब्दलाई के भनिन्छ त? पुर्ण भूत भनिन्छ। के हो त बितेको साल भन्दा गएको अथवा अगाडिको समयमा काम पुरा भएको भन्ने बुझाउने शब्द के हो त? बितेको समय हो। अझै पनि हामी केही उदाहरणमा प्रवेश गर्नु जरुरी छ। वाक्यात्मक ढाँचामा गएर अब हामी उदाहरणको सन्दर्भमा चर्चा गरौँ। यहाँ हेर्नुहोस्, पूर्ण पक्षमा एउटा पूर्ण भूतकालको फुल छ, एउटा पूर्ण वर्तमानकालको। मैले यहाँ केही वाक्यहरू लेखेर पनि तपाईहरूलाई वर्तमानकाल अर्थात् पूर्ण वर्तमानकाल र पूर्ण भूतकालको बारेमा बुझाउँछु है। पूर्ण भूतकालको हेर्नुहोस्, जस्तै खा भन्ने एउटा धातु छ हो। धातु भनेको क्रियापद बन्नको लागि आउने एउटा मूल आधार हो। जस्तै खा भन्ने धातु छ, खा भन्ने धातुबाट पूर्ण भूतकालका के कस्ता क्रियापद बन्दा रहेछन् हेर्नुहोस् है। जस्तै मैले खाएकी थिएँ, हामीले खाएका थियौँ, तैँले खाएको थिइस्, तिमीले खाएका थियौ, उसले खाएको थियो। अर्को छ उनीहरूले खाएका थिए। त्यसैगरी अब वर्तमान कालका क्रियापदहरू पनि यहाँ हेर्नुहोस्। अहिले तपाईहरुलाई म पूर्ण वर्तमान काल र पूर्ण भूतकालको के रहेछ फरक त्यो छुट्याउन पनि भन्छु है, अलि ध्यान दिएर हेर्नुहोस्। अर्को छ मैले खाएकी छु, हामीले खाएका छौँ। अर्को छ तैँले खाएको छस्। त्यसैगरी तिमीले खाएका छौ, उसले खाएको छ। त्यसैगरी उनीहरूले खाएका छन्। एउटा आदरार्थी पनि लेखौँ, उहाँले खानुभएको छ। हेर्नुहोस्, अब पूर्ण भूतकालमा यहाँ के छ त? खाएकी थिए, खाएका थियौ, खाएको थिइस्, खाएका थियौ। अनि अर्को छ खाएको थियो, त्यसैगरी खाएका थिएछ। त्यसैगरी तिनै सर्वनाममा फेरि पूर्ण वर्तमानमा के छ त? खाएको छु, खाएका छौ, खाएको छस्, खाएका छौ, खाएको छ, खाएका छन्, खानुभएको छ। यहाँ हेर्नुहोस्, पूर्ण भूतकालमा अगाडिको समयमा भएको कामलाई बुझाइन्छ, पूर्ण वर्तमान कालमा अहिलेको समयमा भएको कामलाई बुझाइन्छ। त्यसैगरी पूर्ण भूतकालमा एका एको एकी जस्ता रूपहरू आए पनि थियोको रूप आउँछ, तर पूर्ण वर्तमान कालमा एका एको एकी भन्ने रूपहरू एउटै आउँछ, तर छका रूपहरू आएका हुन्छन्। अब हामी केही पुस्तकमा दिएको अभ्यासमा रहेर पनि छलफल गरौँ। अब पूर्ण भूतकालका वाक्यलाई पूर्ण वर्तमान कालमा लैजाँदा के गर्नुपर्ने रहेछ अथवा कसरी परिवर्तन गर्नु पर्ने रहेछ ध्यान दिनुहोस् है। एकमा छ, मैले रेडियोमा गीत सुनेको थिएँ। यो के को वाक्य हो त? यो पूर्ण भूतको हो। अब यसलाई पूर्ण वर्तमान कालमा लैजाँदा हामीले के गर्नु पर्यो त? मैले रेडियोमा गीत, अब यहाँ सुनेको छु, हामीले सुनेकोलाई परिवर्तन गर्नु पर्दैन, किनभने सुनेको पूर्ण भएपछि सुनेको नै हुन्छ, यही शब्द राख्न पाइन्छ। के हुन्छ अरे? सुनेको। अब अघि हामीले भन्यौँ भूतकालमा थियो आउँछ, थिए हुन्छ, तर वर्तमान कालमा छको रूप आउँछ। त्यसैले मैले रेडियोमा गीत सुनेको थिएँलाई हामीले मैले रेडियोमा गीत सुनेको छु बनाउन सकिन्छ। त्यसैगरी अर्को रहेको छ 2 नम्बरमा, पण्डितनी पनि पछि पछि लागेकी थिइन्। अब हामीले लागेकीलाई जे छ त्यही राख्न पाउँछौँ, थिइनलाई छिन गराउनु पर्यो। फेरि छको रूपमा ल्याउँदा लागेकी थिइनलाई लागेकी छिनमा परिवर्तन गर्नु पर्छ। पण्डितनी पनि पछि पछि लागेकी। त्यसैगरी अर्को वाक्य रहेको छ, म शैक्षिक भ्रमण गएको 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 नै हुन्छ। यहाँ पनि पूर्णभूतलाई पूर्ण वर्तमानमा लैजाँदा, तर यो थिएलाई चाहिँ हामीले के गराउनु पर्छ त? छु गराउनु पर्छ। अब उत्तर लेख्दा हेर्नुहोस्, म शैक्षिक भ्रमण गएको गरेर हामीले परिवर्तन गर्न सक्छौँ। त्यसैले तपाईहरुले बुझ्नुपर्ने कुरा के छ भने थियो जतिलाई छको रूपमा ल्याउनु पर्छ पूर्ण वर्तमानमा लैजाँदा, अर्थात् पूर्ण भूतकालका वाक्यलाई पूर्ण वर्तमान कालमा लैजाँदा। जस्तै 1 नम्बरमा सुनेको थिएलाई सुनेको छु बनाइयो हामीले, हो, लागेकी थिइनलाई लागेकी छिन बनाइयो, त्यसैगरी गएको थिएलाई गएको छु बनाइयो। तपाईहरुले अन्य वाक्यहरू पनि यसरी नै परिवर्तन गर्न सक्नुहुनेछ है। हामी आजको कक्षाको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। आजको कक्षामा हामीले पूर्ण वर्तमान र पूर्ण भूतकालमा आधारित रहेर के के गर्यौं त भन्दा तिनीहरूको उदाहरणको बारेमा चर्चा गर्यौं, त्यसैगरी परिभाषाको बारेमा चर्चा गर्यौं र त्यसैगरी अर्को के को बारेमा चर्चा गर्यौं त वाक्य परिवर्तनको सन्दर्भमा पनि चर्चा गर्यौं। उदाहरणतर्फ लाग्दा हामीले पूर्णभूतमा एको थियो हुने रहेछ भन्ने कुरा बुझ्यौं र पूर्ण वर्तमानमा के बुझ्यौं त एको छ भन्ने कुरा बुझ्यौं। परिभाषामा लाग्दा बितेको पूर्णभूत, त्यसैगरी अहिलेको पूर्ण वर्तमान भन्ने कुरा बुझ्यौं र वाक्य परिवर्तनमा लाग्दा हामीले पूर्णभूतमा थियोलाई ख्याल गर्नुपर्छ भन्ने कुरा बुझ्यौं अनि पूर्ण वर्तमानमा छ भन्ने हुन्छ भन्ने कुरा पनि छलफल गर्यौं। जाँदा जाँदै म तपाईहरूलाई केही गृह कार्यहरू दिन्छु। यी गृह कार्यहरू गरेमा तपाईहरू पूर्णभूत र पूर्ण वर्तमानको बारेमा प्रष्ट हुनुहुनेछ। पूर्णभूत र पूर्ण वर्तमान कालका पाँच पाँचवटा वाक्यहरू छुट्टा छुट्टै तालिका बनाएर लेख। त्यसैगरी गृह कार्य नम्बर 2 मा हेर्नुहोस्। पूर्ण वर्तमानको प्रयोग गरी आफ्नो पढाइको बारेमा 3 वाक्य लेख। पूर्ण भूत र पूर्ण वर्तमानमा के फरक पायौ? आजको कक्षा सकिएको छ। आशा गर्छु आजको कक्षामा तपाईहरूले धेरै कुरा बुझ्नुभयो होला। यदि हाम्रो यस कक्षाको बारेमा केही जिज्ञासा वा सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामी सक्दो सहयोग गर्नेछौँ। हामीलाई सल्लाह वा सुझाव पठाउने ठेगाना रहेको छ learning@deerwalk.edu.np। फेरि पनि नयाँ पाठका साथ उपस्थित हुने नै छौँ। धन्यवाद।